पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम फेवा सन्दर्भमा यहाँलाई स्वागत छ। म हेमराज। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जोकै भए तापनि विशेष त हामी कार्यक्रम फेवा सन्दर्भमा कुराकानी गर्छौँ र जोडिँदै उपस्थित भइरहेका छौँ। यदि तपाईँको टोल छरछिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना वा त्यस्तो कुनै समाचार बन्न योग्य विषयवस्तु छ, यदि छ भने हामीलाई टिपाइदिनुहोस् तपाईँको सूचना, हामी आउँछौँ तपाईँको रस्ती बस्ती थाकथलोमा त्यो विषयवस्तुको भित्री र खास कुरा खोतल्दै देखाउँछौँ सबै दर्शकहरूलाई अनि बनाउँछौँ हाम्रो सन्दर्भ कार्यक्रम फेवा सन्दर्भ। दर्शक महानुभाव, पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान भन्ने मूलनाराका साथ पश्चिमाञ्चलको पोखराबाट उदाएको फेवा टेलिभिजन पल पलमा तपाईँसँग सूचनाको सहयात्री बन्दै अगाडि बढ्न चाहन्छ र हामीलाई सूचनाको सहयात्री बनाइदिनु भएकोमा तपाईँ सबै सबै दर्शक महानुभावलाई म धेरै धेरै धन्यवाद भन्छु। र सदा जस्तै आज पनि हामी प्रस्तुत भइसकेका छौँ। कहिलेकाहीँका कुराकानीहरू सम्झिन लायक हुन्छन् र कहिलेकाहीँको वातावरण पनि सम्झिन लायक हुन्छ र आज एउटा त्यस्तै वातावरण संयोग मिलेको छ। मान्छे बुढो भए पनि मन बुढो हुँदैन र मान्छेलाई जुनसुकै उमेर समूहमा पनि ज्ञानको आवश्यकता पर्छ। शिक्षा भनेको त्यो हो जसले मान्छेका हरेक बन्द कुराहरूलाई खोलिदिन्छ आँखा, र ज्ञान भयो भने, हामी ज्ञानी भयौँ भने हामीले हाम्रो घर बनाउँछौँ, आफू ज्ञानी हुन्छौँ र समाज निर्माणको बाटोमा हामी अगाडि बढ्छौँ। त्यो हो शिक्षा। शिक्षाको उज्यालो ज्योति लिनबाट कोही पनि वञ्चित हुनु हुँदैन र शिक्षा लिनको लागि उमेरको हकबन्दी छैन नि त, छ र? नभएको कुराको आज एउटा प्रमाण छ मसँग, हामी जोडिन्छौँ उहाँसँग। वर्ष 69, करिब 69 वर्षको यो उमेरमा पनि विद्यालयमा गएर कक्षा 10 मा अध्ययन गर्दै रहनुभएका एकजना बुवासँग आज हाम्रो कार्यक्रम फेवा सन्दर्भसँगको कुराकानी। स्याङजा जिल्लामा जन्मिनुभयो, स्याङजा जिल्लामै रहनु भएको छ। स्याङजा जिल्ला भन्ने बित्तिकै धेरै फेवा टेलिभिजनलाई माया गर्नुहुन्छ स्याङजावासीले। यसको मतलब अन्य जिल्लाको हाम्रो दर्शक महानुभावले गर्नु हुँदैन भन्न खोजिया होइन। स्याङजाली दर्शक महानुभावले धेरै माया गर्नुहुन्छ फेवा टेलिभिजनलाई, त्यसै गरेर अन्य जिल्लाको दर्शकहरूले पनि धेरै माया गर्नुहुन्छ। तपाईँको माया रहिरहोस् र हाम्रो यात्रा यसै गरी निरन्तर भइरहोस्। मान्छे बुढो भए नै हुँदैन कहिल्यै मन बुढो। दर्शक महानुभाव, श्री काला भैरव उच्च माध्यमिक विद्यालय फेदीखोला 1 स्याङजा खड्केटारी निवासी एकजना बुवा आज मसँग हुनुहुन्छ। कक्षा 10 मा अध्ययनरत हुनुहुन्छ उहाँ। उमेरले करिब 69 वर्ष। उहाँको जन्म 2005 सालमा भएको र हामीसँग स्टुडियोमा हुनुहुन्छ। बुवा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर,
हजुरको परिचय हजुरकै आवाजमा एकचोटि सुनाउन।
मेरो परिचय यस प्रकारको छ। स्याङजा जिल्ला फेदीखोला गाविस वार्ड नम्बर 3 देउराली। 2005 सालमा मेरो आमा वसुन्धरा कमिनीको कोखबाट
जन्मिनु भयो।
जन्म लिएको हुँ।
हजुर,
र अहिले मेरो उमेर 69 वर्ष पुग्यो। म कक्षा 3बाट खरे प्राविमा म 5 क्लास उत्तीर्ण भई म सिद्धार्थमा फेदीखोला सिद्धार्थ उच्च माविमा पढ्ने मेरो इच्छा थियो, तर त्यहाँको हेडमास्टरसँग केही खिचातानी भयो, त बुढो तँलाई पढ्नु मिल्दैन, यस्तो बुढो मान्छे सक्दैनस्।
कुन विद्यालयको हेडमास्टर?
सिद्धार्थ फेदीखोला सिद्धार्थ उच्च माविमा
तपाईँलाई सिद्धार्थ उच्च माविमा पढ्ने रहर थियो, त्यहाँको प्रधानाध्यापकले चाहिँ तपाईँलाई त्यहाँ पढ्न दिनुभएन।
रहर थियो। तर्काउन खोज्नुभयो, तर्काइदिनु भयो।
हजुर हजुर।
अनि त्यहाँबाट पछि मलाई कालाभैरमबाट बढी मात्रामा प्रेस आयो, बुवा तपाईँ यसै वार्ड नम्बर 1मा प्रावि पनि हासिल गर्नुभयो, अब उच्च मावि पनि यसै वार्डमा चाहिँ पढ्ने हो भनेर उहाँका म्याडम सरहरू आएर उहाँहरूले मलाई एकदम माया मोह दिएर अनि हुन्छ।
अनि बुवा तपाईँको पढाइ चाहिँ कस्तो छ?
पढाइ मेरो राम्रै छ सर, फेल भएको छैन यो उमेर अनुसारको पढाइ मेरो अनुभूतिमा।
अहिलेसम्म फेल हुनु भएको छ कि छैन?
तर अरू अरू महानुभावहरूलाई के कस्तो लाग्छ, मेरो चाहिँ अनुभूतिमा मलाई राम्रै जस्तो लाग्छ के अरे मेरो सोचाइमा।
मान्छे बुढो भए पनि मन बुढो त हुँदैन है।
मन बुढो हुँदो रहन्छ, जस्तो
अहिले आफूले आफूलाई कति वर्षको उमेरको अनुभूत गरिरहनु भएको छ?
म 69 वर्षको भए पनि मेरो अनुभूति कहाँसम्मको छ भने मेरो क्षमता 20-22 वर्षको उमेरको जस्तो जोसिलो मेरो पाना अझै पनि छ। तर टिक्न त नसकौँला तागत बिना, तर मेरो चाहिँ हियाउ हिम्मत कति लो भएको छैन।
दर्शकवृन्द, हामीसँग हुनुहुन्छ दुर्गे कामी, स्याङजा जिल्लामा रहनुहुन्छ उहाँ। श्री काला भैरव उच्च माध्यमिक विद्यालय फेदीखोला 1 स्याङजा खड्केटारी, कक्षा 10 मा पढ्नुहुन्छ। 2005 सालमा उहाँको जन्म, करिब 2073 सालको यो पेरिफेरीमा हामीले उहाँसँग कुराकानी गरिरहँदा करिब उहाँ 69 वर्ष हुनुभयो। आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ र उहाँको यो इच्छाप्रति हामीले सम्मान व्यक्त गर्नैपर्छ। बुवा, अनि परिवारमा कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ?
परिवारमा श्रीमती छैन। मेरा 4 छोरा, 2 छोरी, जेठो छोरापट्टि 2टा नातिनी, एउटा नाति, माइलो छोरामा एउटा नातिनी, कान्छा छोराको विवाह भएको छैन।
हजुर।
जेठी छोरीपट्टि 2टा, एउटा नातिनी र एउटा नाति छ। कान्छी छोरीमा एउटा नातिनी र एउटा नाति छ। हामी यतिजनाको मेरो परिवार छ।
तपाईँलाई परिवारबाट यो उमेरमा कक्षा 10 मा अध्ययनरत हुनुहुन्छ होइन, अघि भन्दै हुनुहुन्थ्यो विद्यालयमा त टिचरहरूबाट राम्रो सपोर्ट मिलेको छ भनेर होइन, अनि घर परिवारबाट चाहिँ कतिको सपोर्ट मिलिरहेछ, कस्तो सपोर्ट मिलिरहेछ?
हजुर हजुर। घर परिवारमा मेरो सपोर्ट भनेपछि जिरो छ, कुनै कसैको केही सपोर्ट छैन। अब एउटा हाम्रो नेपालीमा एउटा उखान गर्छन् कि छोरो पाए बुहारीलाई, छोरी पाए ज्वाइँलाई भन्ने हाम्रो चाहिँ नि कुनै वृद्ध, मभन्दा वृद्धहरूको मुखबाट सुनेको थिएँ र अहिले मैले अनुभव गर्दाखेरि यो कुरो मिल्न जुल्न आयो। र मैले कुनै बुहारी छोराबाट मैले कुनै सहयोग पाउन सकिनँ, कुनै पेडा पाइनँ।
ओके, विभिन्न सङ्घ संस्थाहरू छन्, विभिन्न निकाय छ। अब तपाईँ यो 69 वर्षको उमेरमा कक्षा 10 मा विद्यालय जाँदै हुनुहुन्छ झोलामा पुस्तक बोकेर होइन, साथी सङ्गीहरूको कतिको सपोर्ट मिल्छ?
हजुर
अब तपाईँको त नाति सरका छन् साथी त तपाईँको क्लासमा होइन, कस्तो सहयोग पाउनुहुन्छ साथीहरूबाट?
हजुर हजुर। उहाँहरूबाट अब सबभन्दा मिठो माया मोह मैले केटी साथीहरूपट्टि पाएको छु। उहाँहरूले मलाई कुनै असभ्य शब्द पनि बोल्नुहुन्न र मप्रति त्यति नराम्रो दृष्टिले पनि हेर्नुहुन्न।
हजुर।
र मैले उहाँहरूको मन चोर्नको लागि ए नानी छोरी नातिनी हो, मैले यो जानिनँ, यो मलाई सिकाइदेऊ न भन्दा उनीहरू कोही अलि लजालु हुन्छन्, कुनैले जान्दिनँ भन्छन्, कुनैले यो यस्तो हो बा, मैले यसरी पढ्छु कि रे हजुरले कसरी पढ्नुहुन्छ भनेर उहाँहरूले त्यसो भन्नुहुन्छ।
अनि तपाईँले समय व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ बुवा? जस्तो अब होमवर्क पनि गर्नु पर्यो होइन, अनि बिहान 10 बजे स्कुल जानुहुन्छ, 4 बजे आउनुहुन्छ, अनि होमवर्क डेली गर्नुहुन्छ।
हजुर हजुर। अब
कहिले तपाईँले अहिले कक्षा 3बाट 10 मा आइपुग्दाखेरि होमवर्क नगरेर चाहिँ सजाय भोग्नु भएको छ कि छैन?
तर सजाय त खासै भोगेको त छैन, तर उहाँहरूले भन्नुहुन्छ तपाईँ त हाम्रो बुवाभन्दा पनि जेठो उमेरको हुनुहुन्छ, तपाईँलाई यी बच्चाहरूलाई सिकाइदिने हो, तपाईँ त आफू चाहिँ शिक्षित हुनुभन्दा यी बच्चाहरूलाई शिक्षित बनाउनु तपाईँको कर्तव्य हो।
हजुर। हो हो हो
हामी मास्टर हौँ, तर तपाईँ पनि हामी पछिको सेकेन्ड मास्टर हो।
हो।
हामी यो क्लासमा नहुँदाखेरि तपाईँको इन्चार्ज हो। यो क्लासमा केटाकेटी कोही लडाइँ झगडा कल गरेमा, कुनै चाहिँ असभ्य शब्द बोलेमा तपाईँलाई यिनीहरूलाई सम्झाउनुपर्छ र तपाईँले भनेको नमाने डाइरेक्ट हामीहरूसँग आएर फलानाले यस्तो गर्यो भनेर हामीलाई चाहिँ नम्र निवेदन चढाउनुपर्छ बुवा भनेर उहाँहरूले यसो भन्नुहुन्छ। र मैले
बिचमा ग्याप भयो कि भएन? तपाईँ कति वर्षको हुँदाखेरि कक्षा 3 मा भर्ना हुनुभयो?
यो त मैले यकिन गरिनँ, अब सरासर पढ्न गएँ तर फेल भएको छैन।
अहिलेसम्म फेल हुनुभएको त छैन?
अब यही 69 वर्षको उमेरमा 10मा आएपछि म कति वर्षको उमेरबाट स्टार्ट गरे होला त्यो त अब हजुरहरूले चाहिँ मूल्याङ्कन गर्नु।
त्यही त। अनि अर्को कुरा, अब जस्तो तपाईँका साथी सङ्गीहरू अब तात्कालीन समयमा पढ्ने वातावरण चाहिँ मिलेन क्या हो है?
हजुर, सानो उमेरमा मिलेन।
त्यति बेला मिलेन। जति बेला तपाईँ 11-12 वर्षको हुनुहुन्थ्यो त्यति बेला चाहिँ विद्यालय जानलाई मिलेन, पढ्नलाई मिलेन, होइन?
हजुर
र अहिले आएर तपाईँले त्यो आफ्नो सपना, त्यो इच्छालाई प्रमाणित गर्नुभएको छ, विद्यालय जानुहुन्छ, कक्षा 10 मा पढ्दै हुनुहुन्छ, होइन त?
हजुर हजुर।
गजब छ। साथी सङ्गीहरूले के भन्नुहुन्छ?
साथी सङ्गीहरूले पनि राम्रै भन्नुहुन्छ।
अहिलेको कक्षा 10 को साथी होइन, त्यति बेलाको साथी जो आफ्नो उमेर समूहको साथी
कतिका त्यति बेलाका साथीहरूले त अब कुन प्राविमा पढ्दाखेरिको साथीहरूको कुरा गर्नुभयो कि अहिले उच्च माविका साथीहरूको कुरा?
होइन, त्योभन्दा पनि तपाईँको जस्तो अब 40-42 वर्ष उमेरका साथीहरू क्या, तात्कालीन समयका साथीहरू।
हजुर। उहाँहरूले त त्यस्तै हो, खिल्ली उडाउनुहुन्छ। अब गाउँलेहरू, समाजले, अब मेरा साथीभाइहरू, मभन्दा वृद्धले, मभन्दा साना महिला पुरुष सबैले मेरो खिल्ली उडाउनुहुन्छ। उहाँहरूले कसैले भन्नुहुन्छ मर्ने बेलामा हरियो काँक्रो, कसैले भन्नुहुन्छ बाँसको हेलिकप्टरमा जाने बेलामा त झोला बोकेर पढ्न हिँडेको छ, ए तेरो के हो दिमाग, तेरो दिमाग के हो भन्छन्। कसैले अब मिठो कुरा पनि गर्छन्, कसैले अब अलि नमिठो कुरा पनि गर्छन्। यस्तै हो मान्छेहरूको कुरा। तर म आफ्नो चाहिँ विचार र मेरो विचारधारालाई म पूर्ति गरेर छोड्छु भन्ने मेरो चाहिँ उद्देश्य छ।
तपाईँको उद्देश्य पुरा होस्, शुभकामना, हाम्रो सपोर्ट पनि मिल्छ यहाँलाई, होइन?
हजुर
र तपाईँले जसरी अहिले यो इच्छा शक्तिलाई देखाइरहनु भएको छ नि, अब करिब करिब नेपालीमै भन्नुपर्दा पनि 69 वर्षको उमेर भनेको अब बुढौली लागिसकेको उमेर हो, होइन?
हजुर हजुर
अरूले चाहिँ पढेर जागिर गरेर रिटायर लाइफ जिउने बेलामा तपाईँ चाहिँ भर्खर कक्षा 10 मा पढ्दै हुनुहुन्छ।
हजुर
तपाईँले त्यस्तो अवसर पाउनुभयो भने अब हुन त कतिन्जेल नै बाँचिएला र तैपनि यो देशको लागि, समाजको लागि के गर्छु जस्तो लाग्छ?
हजुर। म यो देशको लागि पनि म ठुलो उत्साह मूल्याङ्कन दिएर म अगाडि बढ्नेछु र समाजसेवी पनि गर्न मलाई ठुलो चाहिँ इच्छा छ।
तपाईँले जस्तो अहिले पढ्दै आउनु भएको छ कक्षा 10 मा, होइन?
हजुर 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 हो, यही वर्षको।
अब एसएलसी पनि आउँदैछ, अब यही वर्षको एसएलसी होला, होइन? एसएलसीमा कुन ग्रेड आउला, ए के अरे बिसी कुन ग्रेड आउला जस्तो लाग्छ?
तर ग्रेड त मलाई त्यति थाहा छैन, म पासै हुम्ला भन्ने मेरो चाहिँ हिम्मत छ।
पास हुनुहुन्छ,
पास हुन्छु, म फेल हुन्न भन्ने मेरो चाहिँ कलेज पनि जानु।
पास भएर कलेज पनि जानुहुन्छ। अब यो कलेज जानको लागि फेरि अब यो आर्थिक पाटो अलिकति मुख्य रहन्छ के, अहिले कसको सहयोग पाउनु भएको छ र सहयोग गर्ने सङ्घ संस्था व्यक्तिहरूको सहयोग यहाँले पाउनु भएको छ कि छैन?
हजुर।
यदि यो टेलिभिजनमा यो कार्यक्रम हेर्दै गर्नुभएका व्यक्तित्वहरूले सहयोग गर्न चाहेको खण्डमा चाहिँ अनि तपाईँ एसएलसी पास गरेर उच्च शिक्षा हासिल गर्नुहुन्थ्यो कि के छ?
मेरो चाहिँ विचार त मेरो स्वास्थ्य र मलाई चाहिँ नि अब माथिबाट परमेश्वरको हुकुम नआउने बेलासम्मलाई म शिक्षा हासिल गर्ने विचार छ र मेरो आय आर्जन आर्थिक पनि छैन र कुनै संस्थाहरू, कुनै सरकारबाट, कुनै व्यक्ति धनी वर्ग, बुद्धिजीवी ज्ञानी विद्वानहरूले कुनै मलाई सहुलियत दिएमा म ब्याचलरसम्म पढ्ने मेरो उद्देश्य छ।
गर्नुहुन्छ?
मेरो मुखले मात्रै भनेर भएन, स्वास्थ्यले पनि चाहिँ सहयोग दिनु पर्यो। यदि स्वास्थ्यले सहयोग दिएसम्म मेरो हात खुट्टा आँखा तन्दुरुस्ती हुने बेलासम्म म चाहिँ पढ्ने नै मेरो चाहिँ इच्छा छ।
चलुन्जेलसम्म।
ब्याचलर नम्बरी बाँचे कालाले साँच्चै म ब्याचलर पास गरेर मात्रै यो राज्यमा एउटा चाहिँ नि यति पढ्यो फलानु वृद्धले यति पढ्यो भन्ने मैले एउटा नाम राखेर अनि म साइड लागौँला भन्ने मेरो चाहिँ विचार छ।
दर्शकवृन्द, तपाईँ फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा सन्दर्भ हेरिरहनु भएको छ र मैले पनि जिन्दगीमा धेरै अन्तर्वार्ताहरू लिएँ होला मेरो पत्रकारिता करियरमा। आज मलाई पनि अलिकति फरक अनुभूत सँगसँगै अर्को नयाँ ढङ्गबाट नयाँ जोस आइरहेको छ। 69 वर्षको बुवा विद्यालय जाँदै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, उहाँले पढ्न चाहनु भएको छ ब्याचलरसम्म र यदि कुनै सङ्घ संस्था व्यक्ति र कसैको सहयोग पाएको खण्डमा र स्वास्थ्यले साथ दिएसम्मको लागि म पढ्छु र यो देशको लागि एउटा वृद्धले यति क्लाससम्म पढेको थियो, त्यो पनि यो उमेर समूहको भन्ने नमुना प्रस्तुत गर्नु छ भनिरहँदा हाम्रा आमा दाजुभाइ दिदीबहिनीहरू तपाईँ पनि विद्यालय जान सक्नुहुन्छ।
तपाईँले पनि ज्ञान आर्जन गर्न सक्नुहुन्छ। भनिन्छ नि, शिक्षा भनेको दिमागको साँचो हो, त्यसलाई हामीले खोल्नुपर्छ र संसार देख्नुपर्छ। विज्ञान र प्रविधिको फड्को सँगसँगै विश्व कहाँ पुगिरहेको सन्दर्भमा उहाँ बुवा एउटा नमुना हुनुहुन्छ, जसले 69 वर्षको उमेरमा कक्षा 10 मा पढेर एसएलसी पास गर्दै उच्च शिक्षा हासिल गर्ने जोस अझै पनि छ उहाँसँग। शुभकामना छ उहाँ बुवालाई र हामीले सपोर्ट गर्नुपर्छ। यदि तपाईँ पनि उहाँलाई केही आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने फेवा टेलिभिजन पोखरामा सम्पर्कमा आउन सक्नुहुन्छ। हामी तपाईँको त्यो सहयोग उहाँको हातमा पुर्याउने कोसिस गर्नेछौँ। उहाँको त्यो भनिन्छ नि डाँडामाथिको जुन घाम जस्तै भएको यो सन्दर्भमा पनि ब्याचलरसम्म पढ्ने सपनालाई तपाईँ हामीले पनि पुरा गर्नुपर्छ। बुवा, अब गीत सङ्गीतका कुराकानी गरौँ। कस्तो कस्तो खालको गीत सङ्गीत मनपर्छ?
यो हजुर गीत त मलाई यस्तो ठुलो ठाउँमा त मलाई अलि दगस लाग्छ।
घाँस दाउरा मेलापात भन्ज्याङ चौतारीमा चाहिँ मजाले गीत गाइन्छ।
अनि हजुर, अनि यस्तो ठाउँमा म कहिल्यै बसेको पनि थिइनँ।
हजुर,
आज यस ठाउँमा मलाई
तपाईँको छोरा समानको मान्छेले
परमेश्वर देवपितृले यो ठाउँमा मलाई निम्ताएर यस ठाउँमा मैले चाहिँ नि प्रवेश गर्न पाउँदा मलाई ठुलो हौसला लागेको छ।
कस्तो लागिरहेछ आज फेवा टेलिभिजनलाई चाहिँ के शब्द भनौँ भनौँ लागिरहेछ? तपाईँ यहाँ हामीसँग अन्तर्वार्ता दिइरहनु भएको छ, हामीलाई धेरै लाखौँ दर्शकले टेलिभिजनमा हेरिरहनु भएको छ यति बेला,
यस टेलिभिजनलाई, यस फेवा टेलिभिजनलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
खुसी हुनुहुन्छ?
म एकदम खुसी छु। म पनि एक प्रकारको, हुन त म अभागी नै हुँ, तर यस ठाउँमा प्रवेश गर्न पाउँदाखेरि म ठुलो भाग्यमानी सम्झेँ। आजको दिनलाई म एकदम भाग्यमानी सम्झेँ।
मैले पनि भने, मैले धेरै अन्तर्वार्ताहरू लिएँ होला बुवा, तर
हजुर हजुर, मेरो छोरा जस्तो महान व्यक्ति बाबुसँग म कुराकानी गर्न पाउँदा म ठुलो आशावादी छु र एकदम म धैर्य धैर्यको साथमा म खुसी लागेको छ।
अलिकति गीतको कुरा गरौँ न। अब यो पिरतीको बिरुवा काटेर भन्ने गीत तपाईँलाई खुब मनपर्छ अरे भन्ने मैले सुनेको थिएँ होइन?
हजुर, तर
तपाईँको गाउँलेवासीले पनि त्यही कुराहरू गर्नुभएको थियो, तपाईँको विद्यालयमा नि सांस्कृतिक कार्यक्रमहरू हुन्छ होला। यो गीत सम्झिन सक्नुहुन्छ यति बेला अलिकति?
खोइ सम्झौँ कि कोसिस गरौँ, तर मेरो स्वर त्यति मिठो त छैन मेरो भोइस, तर यो उमेरमा आएर यस्तो गीत गाउन पाउँदा मलाई पनि खुसी लागेको छ।
ल सुरु गर्नु। होइन, यो रहर त हो नि।
हस्, धन्यवाद। म गाउन चाहन्छु। पिरतीको बिरुवा काटेर, बिरुवा काटेर, यता माया मन साटेर, खेल्यौ माया पिरतीको खेल, माछो माछो ब्यागुतो गरेर, जिन्दगीमा रह्यौ बाँचुन्जेल। माछो माछो ब्यागुतो गरेर, जिन्दगीमा रह्यौ बाँचुन्जेल।
यो गीत हामीलाई सुनाइदिनु भयो हाम्रा दर्शकहरूलाई। मान्छे बुढो भयो नि मन बुढो हुँदैन, होइन?
हजुर
अनि खास यो अर्को कुरा सोधौँ, यो दारी चाहिँ किन पाल्नु भएको? तपाईँको रहर हो कि अब विद्यालयमा जाँदाखेरि त अलिकति दारी चट्ट काटेर जाँदाखेरि झन् तन्देरी देखिनुहुन्थ्यो होला।
हजुर, यो आफ्नो आफ्नो चाहना, मेरो कुनै उद्देश्य छ, सकेसम्म यो उद्देश्यलाई सफल गरेर फालौँला भन्ने पनि मेरो एक पाटोपट्टि छ, एक पाटो छ।
आफ्नो इच्छा। हजुर हजुर, भन्न मिल्छ हामीलाई यति बेला? ए, दर्शकहरू जान्न चाहनुहुन्छ, भनिदिनुहोस् न मिल्छ भने। के भयो त?
मेरो चाहना थियो एसएलसी पास गरेपछि फालौँला भन्ने मेरो चाहना थियो, तर अहिले मेरो फेरि चाहिँ नि मनोबल बढेको हुनाले
ए भनेपछि एसएलसी, हजुर,
सायद ब्याचलर पढेपछि अनि फालौँला,
ब्याचलर पढे पछाडि त
हजुर फालौँला भन्ने मेरो एउटा चाहना पनि छ।
तपाईँकै आवाजमा भनिदिनुहोस् न, धेरै दर्शकहरू टेलिभिजन हेरिरहनु भएको छ अहिले होइन?
हजुर
तपाईँकै आवाजमा चाहिँ उहाँहरू सुन्न चाहनुहुन्छ। ब्याचलर पढ्नलाई यति सजिलो पनि छैन फेरि।
हजुर
मेन कुरा तपाईँको इच्छा शक्ति र क्षमता हुँदाहुँदै पनि आर्थिक पाटोले रोकिदिन्छ फेरि, होइन?
हजुर हजुर
अब यो वृद्ध भत्ता पाउने बेलामा विद्यालयमा जान्छु र पढ्छु भन्ने तपाईँको जोसप्रति त हाम्रो पनि एकदम सम्मान छ, होइन?
हजुर हजुर हजुर
म यसलाई सम्मान गर्छु। धेरै आमा बुवाहरू यति बेला टेलिभिजन हेर्दै हुनुहुन्छ होला, उहाँहरूले पनि यसलाई अनुसरण गर्नुहुनेछ।
हजुर।
तपाईँको आवाजमा भनिदिनुहोस् न, अब सहयोगी मनहरूले सहयोग गरिदिएको खण्डमा के के सहयोग भयो भने ब्याचलरसम्म पढ्छु जस्तो लाग्छ?
मलाई आय आर्जन, धनद्रव्य, अहिले रासन पानी, खाद्यान्नहरू, लुगाफाटो, यस्तै मानवलाई आवश्यकता वस्तुहरूको सहयोग पाएँ भने म त्यो ठाउँसम्म पुगौँला भन्ने मेरो चाहिँ ठुलो आशा लागेको छ।
जे सक्नुहुन्छ। सुन्नुहोस् न, अब त्यसो त तपाईँ यो उमेरमा विद्यालय जाँदै हुनुहुन्छ, 69 वर्षको हुनुहुन्छ र श्री काला भैरव उच्च माध्यमिक विद्यालय फेदीखोला 1 स्याङ्जामा तपाईँ पढ्दै हुनुहुन्छ कक्षा 10मा।
हजुर हजुर हजुर
सरकारी निकायबाट विभिन्न एनजिओ आइएनजिओहरू छन्, होइन?
हजुर।
विभिन्न निकाय छन् त, जस्तो जिल्ला शिक्षा लगायत अन्य स्याङ्जाबाट चाहिँ कतिको सपोर्ट मिलेको छ यहाँलाई?
खोइ आजसम्म त मलाई कतैबाट कुनै वस्तुको चाहिँ सहयोग पाएको छैन, केही पनि पाएको छैन,
केही पनि पाउनु भएको छैन? पुग्नुभयो तपाईँ कसैसँग सहयोग लिन केही भन्नको लागि?
म पुगेको पनि छैन। मलाई यो चाहिँ नि पाटोमा हिँड्ने ज्ञान पनि थिएन। अहिले बल्ल अलिअलि अलिअलि ज्ञान आउन लागेको छ। सायद त्यो बेलासम्म अब केही न केही होला भन्ने अनुरोध गर्दछु।
अनि यो टाई बान्नु भएको छ नि, टाई यो विद्यालय ड्रेस होइन तपाईँको?
हजुर, विद्यालय
विद्यालय ड्रेस, काला भैरवको विद्यालय ड्रेसमै तपाईँ आउनु भएको छ, हामीसँग भेट भएको छ।
हजुर हजुर
यो टाई लाउन लाउँछ कि आउँदैन अहिले?
आउँछ।
कति क्लासबाट टाई लाउन थाल्नुभयो?
मैले 6 क्लासबाट।
कक्षा 6बाट टाई लाउन सुरुमा गाह्रो भयो कि भएन?
हजुर, कक्षा 6बाट। सुरुमा त जानिनँ मैले, अनि सरलाई पनि लाएँ, सरले लगाइदिनु भयो, 2-3 दिन सरले लगाइदिनु भयो, अनि त्यहाँपछि साथीहरूले लगाइदिनु भयो, अनि पछि मैले साधना निर्वाह गरेर लाउँथेँ।
अनि स्कुलमा तपाईँले साथीहरूलाई चाहिँ साथी भन्नुहुन्छ कि नाति नातिना भन्नुहुन्छ?
तर मैले उनीहरूले मलाई बा भन्नुहुन्छ।
ए हजुर,
विद्यालयमा अब मलाई सबैले शिक्षक शिक्षिका विद्यार्थी, अब शिक्षा अधिकारीज्यूले पनि बा नै भन्नुहुन्छ, स्कुलको अध्यक्षज्यूहरूले पनि बाई भन्नुहुन्छ, समितिहरूले नि बा नै भन्नुहुन्छ।
सबैले। ए हजुर हजुर हजुर।
र म काला भैरव विद्यालयको म एउटा बाको चाहिँ नि नामबाट म प्रचलित छु।
दुर्गे कामी भन्दा पनि बा भन्दाखेरि तपाईँलाई त्यहाँ चिन्नुहुन्छ।
बा मेरो अब हाजिर बुकमा मेरो डकुमेन्टहरूमा त दुर्गे कामी छ, तर मलाई बोलाउँदाखेरिमा सबैले बा नै भनेर बोलाउने मैले सुनिराखेको छु आजसम्मलाई।
अहिलेसम्म कहिलेकाहीँ कारबाहीमा परिएको छ कि छैन फटाई काम गरेर विद्यालयमा?
नै त्यस्तो मैले गर्न हुन्न। म त त्यो ठाउँमा जानु त म त विद्यार्थीहरूलाई सिकाउनु छ, मैले सिक्नु छ, अरू मै चाहिँ नि
होइन, कहिलेकाहीँ तपाईँको अब कक्षा 10मा पढ्नुहुन्छ होइन, कहिलेकाहीँ साथीभाइले पढ्दै गर्दाखेरि साथीभाइको लोइलोइमा पनि त हुन्छ नि त, आफूले नगरे पनि अर्कोले गरेको, अब एउटा बेन्चमा बसिया छ होइन, अन्त एउटा बेन्चमा साथीले के अरे मिस्टेक गर्यो अथवा गलत गरिदियो भनेदेखि त मुछिन्छ नि त कहिलेकाहीँ त, त्यसरी मुसिनु भएको छ कि छैन?
हजुर हजुर। म त्यसरी मुछिएको पनि छैन र अब त्यस्तो गरेँ भने पनि मैले चाहिँ नि सरहरूलाई डाइरेक्ट भन्न मिल्दैन।
सम्झाउनु पर्छ।
मैले सकेसम्म मैले त्यहीँ लुकाउन खोज्छु, सम्झाउँछु साथीहरूलाई।
अब स्याङ्जा कला संस्कृतिको हिसाबमा पनि अगाडि छ, हुन त अब यो धौलागिरी गण्डकी धौलागिरी अञ्चल नै अगाडि छ। स्याङ्जाले पनि धेरै कलाकर्मीहरू जन्माएको छ होइन।
हजुर
तपाईँलाई गीत सङ्गीत खुब मन पनि पर्छ अरे, आफै सुन्नु पनि हुन्छ अरे सम्भव भएसम्म, ताल परे गाउनु पनि हुन्छ अरे।
हजुर हजुर हजुर।
अघि हामीलाई एउटा गीत सुनाएर दर्शकहरूलाई पनि मनोरञ्जन दिनुभयो होइन।
म नाच्न पनि मलाई मनपर्छ।
ए हो,
म विद्यालयमा पनि नाचेको छु।
पुरस्कार पाउनुभयो कि भएन विद्यालयमा नाचेर?
टेलिभिजनमा पनि मेरो चाहिँ नि टेलिभिजन अरे कम्प्युटरमा पनि मेरो नाचहरू छ।
छ अझै। अब अर्कोचोटि आउँदाखेरि फेरि ल्याइदिनुहोस् हामीलाई पनि, हामी त्यो नाचलाई पनि देखाउँला राम्रो दर्शकहरूलाई है।
हस्
अर्को गीत यति बेला दर्शकहरूलाई सुनाइदिनुहोस् न त। अब स्याङ्जावासी हुनुहुन्छ होइन, गीत सङ्गीत भनेपछि त सबैलाई मनपर्छ।
हजुर।
तपाईँ 69 वर्षको यो उमेरमा पनि यति तगडा बोल्नु भएको छ, यति मजाले हिँड्नु भएको छ, मभन्दा मेरोभन्दा तागत त तपाईँसँग बढी छ कि जस्तो लाग्छ मलाई त।
के हो नि सर, ताकत त के हो नि सर, तर एउटा जोसले चाहिँ नि हिँडेको हो।
जोस छ नि त, बहुत बहुत मिठो जोस छ।
यो सकेर होइन कि एउटा मजबुरीले।
आज मलाई पनि अलिक फरक लागिरहेछ कि धेरै अन्तर्वार्ताहरू लियो हुन त 85-93 वर्षको बुवा आमाहरूसँग पनि अन्तर्वार्ता लियो, तर शिक्षाकै विषयमा विद्यालयमा यसरी गएर पढ्दै गरेको यो उमेरको यो विद्यार्थीसँग मेरो के अरे बुवा समानको मान्छेसँग अन्तर्वार्ता लिँदै गर्दा मलाई पनि गजब लागिरहेछ।
हजुर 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 हजुर
यो जोसप्रति मेरो सम्मान छ, पढ्नुपर्छ।
हजुर।
यहाँले एउटा गीत सुनाइदिउँ।
गीत। ए हजुर एक्लो परानी बाँचिन्जेल राम्रो आउँछ भनिदिनु, ए हजुर मोरे खरानी।
यस्ता गीतहरू गाउनुहुन्छ, सम्झिनु भयो।
हजुर। वनको चरी बनैमा दबियो, बनैमा दबियो, मायामाथि मोहनी थपियो, ए हजुर एक्लो परानी बाँचेन्जेल राम्रो आउँछ भनिदिनु, ए हजुर मोरे खरानी।
अनि तपाईँको प्रधानाध्यापक सरले चाहिँ के भन्नुहुन्छ, कसरी इन्सपायर गर्नुहुन्छ, कसरी उत्प्रेरणा जगाउनुहुन्छ?
उहाँले मलाई हौसला दिनुहुन्छ।
के नाम उहाँको?
उहाँको नाम खगेन्द्र सुवेदी हो, हाम्रो हेड सरको।
हजुर हजुर।
उहाँले पनि मलाई बडो चाहिँ हौसला बढाइदिनु भएको छ। उहाँले नेपाली विषय पढाउनुहुन्छ र नेपाली विषय मैले पनि उहाँलाई राम्रो रिप्लाई दिन्छु। कुनै दिन त मिस्टेक पनि हुन्छ, तर हाम्रो हेड सरले पनि हामीलाई एकदम कहिले गीत गाएर, कहिले भाषा श्लोकहरू, कहिले चाहिँ नि कथाहरू के अरे सुनाएर अनि हामीलाई फेरि चाहिँ क्लास लिनुहुन्छ। धेरै बाहिरका बाह्य तत्त्व चाहिँ वातावरणका कुराकानी गरेर फेरि चाहिँ किताबमा च्याट्ट लगाएर उहाँले टुङ्गो लगाइदिँदाखेरि त मलाई त एकदम खुसी लाग्छ र मैले बुझ्न पनि छिटो बुझ्न सक्छु।
है,
नजानेको कुराहरूमा कुनै सरसितसँग पनि म सोध्नमा हिचकिचाउँदिनँ।
तपाईँलाई सबैभन्दा मनपर्ने र सजिलो लाग्ने सब्जेक्ट चाहिँ कुन?
मलाई सामाजिक र जनसङ्ख्या मनपर्छ।
सामाजिक र जनसङ्ख्या मनपर्छ।
हुन त मैले सिक्न खोजेको त इङ्ग्लिस नै हो।
हजुर। इङ्ग्लिस चाहिँ कतिको आउँछ?
इङ्ग्लिस अब इङ्ग्लिसकै चाहिँ नि लोभले म विद्यालयमा गएको हुँ, तर इङ्ग्लिसमा म अलि डाउन भएँ नेपाली स्कुलमा।
हजुर। ए हजुर हजुर
एक सब्जेक्टभन्दा पढ्न नपाइने।
हजुर हजुर।
अनि त्यहाँबाट फेरि त्यति सजिलो पनि नै कठिनाइ शब्दहरू, खालि व्याकरण प्रसङ्ग के के भन्ने त्यस्तोहरू, इङ्ग्लिस ग्रामरहरू,
ग्रामरले अलि अप्ठ्यारो बनायो। अनि हिसाब चाहिँ कतिको?
हिसाब पनि राम्रै आउँछ। तर खास
अहिलेसम्म तपाईँ, मैले एउटा कुरा सोधेँ, तपाईँ पास हुँदै जानुभएको छ, तपाईँलाई पास गराइएको हो कि तपाईँ आफै लेखेर आफ्नो खुबी देखाएर पास हुनुभयो?
हजुर कतिपय म खुबी देखाएर पास भएको हुम्ला र कतिपय त्यो विद्यालयको चाहिँ दया माया
पनि होला।
म केही भन्न म सक्दिनँ।
जे होस् आफूसँग खुबी चाहिँ छ, लेख्न चाहिँ हुन्छ, 3 घन्टा चाहिँ खुब मजाले लेख्नुहुन्छ।
मैले खुबी छ, लेख्छु, तर
कपी कतिको थप गर्नुहुन्छ? थप कपी इक्जाममा लेख्दा
एक्जाममा कपी पनि थप्छु।
थप्नुहुन्छ?
हजुर। अब लेख्नुमा म अलिकति ढिलो छु।
ए हजुर।
साथीहरूले लेखेको मैले बुझ्दिनँ। मैले लेखेको साधारण कखरा बाह्रखरी पढेका जाने मान्छेहरूले पनि मेरो अक्षर बुझ्न सक्नुहुन्छ, तर अन्य साथीहरूको चाहिँ लेखेको उही विद्यालयपनले बुझ्छ, बाहिरको मान्छेले बुझ्न सक्दैन।
ए अनि ह्यान्डराइटिङ चाहिँ कस्तो राम्रो हुन्छ?
मेरो ह्यान्डराइटिङ राम्रै हुन्छ, स्पष्ट हुन्छ।
राम्रो हुन्छ है।
अब साधारण अब कखरा बाह्रखरीले पढेकोले चाहिँ जान्ने भनेपछि त नराम्रो त भएन नि।
अनि ओके, अनि तपाईँ यही ड्रेसमा सधैँभरि विद्यालय जानुहुन्छ हो?
हजुर हो।
विद्यालय जाँदा कति लाग्छ घरबाट विद्यालय जान?
जानलाई 1 घन्टा 20 मिनट लाग्छ, बेलुका फर्केर घर आउँदाखेरि 2 घन्टा लाग्छ। अझ बाटोमा कोही साथीभाइ गाउँलेहरूसँग भुल्न पऱ्यो भनेदेखि त रातै पनि साँझै पनि पर्छ।
साँझै पर्छ, झमकै पर्छ।
अनि बस्ने चाहिँ अहिले तपाईँ कोसँग हो कि एक्लै?
म एक्लै छु।
एक्लै हुनुहुन्छ, सबै व्यवस्थापन गर्ने।
हजुर, म हजुर
अनि गाई बाख्रा पाल्नु भएको छ कि छैन?
के विद्यालय पढ्ने, झोला बोकेर हिँड्ने विद्यार्थीले पनि गाई बाख्रा पाल्ने, कृषि गर्ने यस्तो हुनसक्छ र? त्यस्तो भए त सबैले विद्यालयमा चाहिँ नि अध्ययन गर्ने थियो होला नि। म त एकदम कठिनाइ सबै कुरोलाई चाहिँ नि भुलेर बिर्सेर मेरो चाहिँ नि खालि शिक्षा आर्जन गर्नलाई मात्रै मेरो शिक्षातिर मेरो तन हजुर तन मन गएको छ।
तपाईँको मुख्य उद्देश्य नै शिक्षा आर्जन गर्ने।
मलाई खेती अगाए वस्तुको केहीको मलाई चाहिँ नि पर्व छैन। मलाई बिहान बेलुका चाहिँ नि एक गाँस खाना आफै बनाउने हो, आफै जुठो भाँडो माझ्ने, आफै पानी ल्याउने, आफै दाउरा ल्याउने, आफै चाहिँ नि कमाइ गर्ने, आफै पकाउने, खाने अनि विद्यालय जाने।
खाना चाहिँ कसले बनाउँछ त? आफै
मेरो यस्तो छ दैनिक।
दैनिकी।
अब
अहिलेसम्म कतिवटा सञ्चार माध्यममा अन्तर्वार्ता दिनुभयो?
भयो होला 5-6 वटा जति।
5-6वटामा दिनुभयो। कस्तो खालको फिडब्याक्स पायो त श्रोता दर्शक पाठकबाट?
खोइ मैले अब मेरो न्युजहरू त मैले हेर्नु पाइनँ, मसित कुनै सञ्चार माध्यमहरू पनि छैन।
ए हजुर,
र एक दिन चाहिँ नि सर रेडियो पनि छैन, केही पनि छैन।
रेडियो छ? रेडियो सुन्नुहुन्छ? टिभी पनि छैन?
अब कहाँ हुने सर। अब गरिब परिवारमा जन्मे गरिबै भएँ, अनि मेरा अब सन्तानहरू पनि गरिबै भए, अनि उनीहरू ठुला भए, आफ्नो कमाइ गरे, आफ्ना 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 श्रीमतीहरू लिएर उनीहरू चाहिँ नि यस गरेका छन्। मलाई बुढोलाई चाहिँ नि उनीहरूले अहिले हाललाई चाहिँ नि हेरेका छैनन् र मसँग त्यस्तो माध्यमहरू पनि छैन। मलाई त अब बिहान बेलुका यति यति खान पाएर अनि विद्यालय जान पाएँ, यही नै मलाई गौरव छ।
जानु भएको छ।
हजुर
अनि त्यति लामो रहेछ नि त, करिब करिब अब आउँदा 2 घन्टा, जाँदा 1 घन्टा, भनेपछि जाँदाखेरि चाहिँ ओह्रालो पर्यो, आउँदाखेरि उकालो पर्यो, गाडी अथवा यातायातका साधनहरू चल्दैन।
हजुर हजुर, उकालो पर्यो। छैन छैन, उही पैदल यात्रा हो।
अनि त्यहाँबाट तपाईँ मात्रै हुनुहुन्छ कि अरू अरू पनि छन् विद्यार्थी साथीहरू विद्यालय जाने?
म एउटै हो।
एउटै
हजुर, म एउटै हो। म अलिक टाढा टाढा छु, नजिक नजिक अब तलैबाट नजिकबाटै जान्छन्, उनीहरूलाई सजिलो छ। म टाढाबाट जानेलाई अलि कठिनाइकै छ।
अप्ठ्यारो छ। अनि विद्यालयले कस्तो गर्छ व्यवहार यहाँलाई? जस्तो अब यो बुढेसकालको यो उमेरमा एउटा युवा जोसका साथ विद्यालय पढ्न गइरहनु भएको छ। मैले पटक पटक उद्घोष गरिरहेको छु कि यो इच्छा शक्तिप्रति मेरो सम्मान छ।
हजुर, धन्यवाद मेरो पनि। अब विद्यालयबाट मलाई खासै कुनै खाने पिउने कुनै त्यस्तो सहयोग त छैन, तर विद्यालय पाउनेहरूले मिठो वातावरण गरिदिनु भएको छ र मिठो वातावरण पाउँदाखेरि मलाई पनि खुसी लागेको छ। म चाहिँ नि दैनिक पढ्न जान्छु। ती साना बच्चाहरूलाई भन्दा मलाई
यो पढाइको पिरियडमा के तपाईँ 3 क्लासबाट अहिले 10मा पढ्दै हुनुहुन्छ काला भैरवमा, स्याङ्जाको काला भैरवमा, होइन?
हजुर हजुर,
सम्झिनै बिर्सिनै नसक्ने त्यस्तो कुनै घटना छ यो पढाइको दौरानमा?
त्यस्तो घटना त मलाई अहिलेसम्म यकिन भएको छैन।
यो पढाइको दौरानमा अलिक बढी दुःख लागेको दिन कुनै छ?
दुःख लागेको दिन पनि कतिपय होला,
तर अहिले ठ्याक्कै याद भएन।
तर अहिले ठ्याक्कै याद भएन। अझै पनि त्यस्ता कठिनाइहरू अझै पनि पर्लान्, त्यो भन्न सक्दिनँ। तर जस्तो परे पनि, जस्तो आपत्ति विपत्ति परे पनि म एसएलसीलाई अनिवार्य दिनेमा म तयार छु। त्यहाँभन्दा अगाडि पनि एसएलसी कटाउन सकेँ भने अझ माथि पनि मेरो अध्ययनलाई निरन्तर दिने मेरो चाहिँ उद्देश्य छ।
निरन्तरता दिनुहुन्छ। टेस्ट परीक्षा पनि हुन्छ नि फेरि त्यसभन्दा अगाडि,
हजुर
होइन त?
हजुर
ल, एसएलसीको शुभकामना, राम्रोसँग पढ्नुहोस्, अगाडि बढ्नुहोस् है।
हजुर
हामी अन्तिम चरणमा छौँ। अब यहाँ बसियो, कुराकानी गरियो, दर्शक महानुभावले हेर्नुभयो टेलिभिजनमा, यहाँलाई नचिनेकाले पनि चिन्नुभयो, दुर्गे कामी यो रहेछ, 69 वर्षको उमेरमा पनि चाहिँ विद्यालय गइरहेको छ, कक्षा 10मा पढ्छ।
हजुर हजुर हजुर
कतिले त बुढेसकालको यो जोसलाई सम्मान गरिरहनु भयो होला, कतिले चाहिँ म पनि कुनै सहयोग गर्दा हुँ जस्तो मानिरहनु भयो होला, होइन?
हजुर हजुर हजुर।
के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा अब म यो उमेरमा विद्यालयमा आएँ, एउटा चाहिँ यो हिस्टोरी कथा जस्तो, इतिहास जस्तो पनि भएको छ। कतिपय दर्शकहरूले कुरो बुझ्नुभयो होला, मलाई धन्यवाद पनि दिनुभयो होला।
हजुर
कतिपयले खिसी गर्नुभयो होला, त्यो कुरो त तपाईँहरूको त्यही त्यही ठाउँमा छ।
हजुर,
तर कुनै महानुभावहरूले मलाई केही सहयोग गरेमा मेरो शिक्षा आर्जनमा धेरै टेवा पुग्ने थियो होला भन्ने म अनुरोध राख्दछु।
हुन्छ,
सबैलाई मेरो धन्यवाद छ।
तपाईँको यो बोली र यो बाणी अनि यो दृश्य हामीले हाम्रा दर्शकहरूको टेलिभिजन स्क्रिनसम्म पुर्याइरहेका छौँ।
हजुर
अवश्य पनि मनकारी हुनुहुन्छ नेपाली, मनै नभएको होइन नि, मनकारी छ नि नेपाली।
हजुर
नेपालीले तपाईँलाई यो पढ्ने एउटा जुन सोच छ नि त्यसलाई पुरा गर्न र गराउनलाई साथ सहयोग रहनेछ, गर्नुहुनेछ अपेक्षा गरौँ।
हजुर
र जाँदा जाँदै फेरि एउटा गीत अन्तिममा, अब यहाँ कास्कीमा आउनु भएको छ तपाईँ त होइन, स्याङ्जाबाट कास्कीमा आउनु भएको छ, हाम्रो निम्तो स्वीकार गरेर आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद त हामीले भन्नुपर्छ।
हजुर हजुर हजुर
फेवा टेलिभिजनको अफिससम्म चाहिँ आइदिनु भयो, आफ्ना अनुभवहरू सुनाइदिनु भयो।
हजुर
अब कास्कीमा आउनु भएको छ, कास्की बैदाम ताल, अब कास्कीको बैदाम फेवा टेलिभिजनमा आएर फेवा ताललाई नसम्झी फर्किने कुरा त पक्कै भएन, होइन त?
हजुर हजुर।
ल कास्की बैदाम ताल अलिकति सुनौ न त।
कास्की बैदौँ ताल मै सानो हुनाले छुट्यो माया जाल, घर त मेरो यहाँ होइन राम बिरसेको, मायालाई नसम्झ कास्की बैदौँ ताल, सतुरको कुराले छुट्यो माया जाल, औ पानी पर्यो एक पर्यो इन्द्रानी सम्झो माया, लाग्दैन निन्द्रानी कास्की बैदौँ ताल, सतुरको कुराले छुट्यो माया जाल। सबै दर्शक वृन्दहरूलाई म वृद्धको तर्फबाट धेरै धेरै धन्यवाद।
वृद्ध सँगसँगै विद्यार्थी पनि,
विद्यार्थी सबै पिछोडिएको वर्गहरू ज्यूहरूमा मैले यस ठाउँमा आएर यो कार्यक्रम देखाएँ। तपाईँहरू पनि कुनै वृद्ध, युवा, बाला, पिछडिएका जनजाति, उच्च निच
सबै नेपाली एक हो।
पिछोडिएको दलित वर्गज्यूहरूले पनि शिक्षा आर्जन गर्नलाई नहिचकाउनु होला। मेरो नक्सा हेरेर तपाईँहरूले शिक्षा आर्जन गरिदिनु होला भनी म यस फेवा टेलिभिजनबाट बिदा माग्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद बुवा। यहाँको पढ्ने इच्छा अझै जोस आउँदै जाओस् र तपाईँको त्यो पढाइले सफलता पाओस्, शुभकामना हाम्रो साथ यहाँलाई रहन्छ।
हजुर हजुर
फेरि हामीले खोजेर बोलाउँदा यसै गरी समय दिनुहोला। हामी यहाँले एसएलसी पास गर्नुहुनेछ, त्यति बेला पनि कुराकानी गर्नेछौँ र उच्च शिक्षा हासिल गर्दै अगाडि बढ्नुहुनेछ।
हजुर,
धेरै धेरै धन्यवाद बुवा यहाँलाई।
धेरै धन्यवाद। म पनि यस ठाउँमा आएर मेरो छोरा जस्तो बाबुहरूसँग यो कुराकानी, मिठो कुराकानी गर्न पाउँदा म पनि एकदम आभारित, भाग्यमानी, आजको दिनमा म एकदम भाग्यमानी चाहन्छु।
जाँदा जाँदै तपाईँले गाएको अघिको एउटा गीतको शब्द मलाई, घर त मेरो त्यहीँ पर स्याङ्जा, यो भाँसिएको अभागीलाई कहिल्यै नि नसम्झ, हो नि, त्यस्तै भाव थियो होइन त त्यो गीतमा?
हजुर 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 हजुर,
हुन्छ, धेरै धेरै धन्यवाद छ यो समय र संवादको लागि। अहिले छुट्यौँ है त।
हस् त नि, धन्यवाद, नमस्ते।
हुन्छ, नमस्ते। दर्शकबिन, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यतिन्जेलसम्म फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा सन्दर्भलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। र हाम्रो स्टुडियोमा व्यस्तताका बावजुद उपस्थित भएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा 69 वर्षीय कक्षा 10 मा अध्ययनरत विद्यार्थी अनि एकजना बुवा दुर्गे कामीलाई पनि धन्यवाद। श्री काला भैरव उच्च माध्यमिक विद्यालय फेदीखोला 1 खड्केटारी स्याङ्जामा कक्षा 10 मा अध्ययनरत बुवा 2005 सालको जन्म र करिब करिब 69 वर्षको यो उमेरमा पनि विद्यालयमा नयाँ जोस जाँगरका साथ शिक्षा आर्जन गर्न जाँदै हुनुहुन्छ। मेरो पनि सविनय अनुरोध छ टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभाव तपाईँ सबैलाई यदि तपाईँले केही उहाँलाई सहयोग गर्न चाहनुहुन्छ, एउटा पुस्तक, एउटा कपी, एउटा डट पेन अथवा एउटा ड्रेस अथवा उहाँले लगाउनु भएको टाई अथवा उहाँको विद्यालयको त्यो ड्रेस, जुत्ता, त्यति मात्र नभएर जुन कुनै किन नहोस् सहयोग यदि गर्न चाहनुहुन्छ भने फेवा टेलिभिजनमा सम्पर्क गर्नुहोस्। हामी तपाईँको सहयोग ससम्मान उहाँको हातमा पुर्याउने कोसिस गर्नेछौँ। सहयोगी मन मेरो सविनय अनुरोध छ यहाँलाई। र हेरिदिनु भयो सबैलाई धन्यवाद। एमसिआरका सम्पूर्ण साथीहरूलाई म धन्यवाद भन्छु। र उमेरले शिक्षा आर्जन गर्नलाई कहिले पनि छेक्दैन, रोक्दा पनि रोक्दैन। मान्छे बुढो भए पनि कहाँ हुन्छ र हजुर मन बुढो। यो जोस, यो जाँगर देखिसक्नुभयो उहाँ बुवाको। फेरि पनि उहाँको सफलताको शुभकामना भन्छु। र यो बसाइबाट यति बोल्दै म हेमराज आज्ञा चाहन्छु। समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।